मुलुकको गरिबीलाई 10 वर्षमा 3%मा सीमित गर्ने गरी कंग्रेसको महत्वाकांक्षी चुनावी घोषणापत्र आज आउँदै वाम गठबन्धनप्रति आक्रामक। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन वाम गठबन्धनको तयारी, कार्यदलको बैठक जारी। उत्तर कोरियाको परमाणु परीक्षणले रेडियोधर्मी पदार्थ चुहावटको खतरा रहेको दक्षिण कोरियाको चेतावनी। र एफसी अन्डर-19 च्याम्पियनसिप छनौट अन्तर्गत पहिलो खेलमा नेपालले आज आयोजक किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश र प्रतिनिधि सभा दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार चयन र गठबन्धन दलमा सीट संख्याको बाँडफाँडका विषयमा छलफल गर्न कंग्रेस संसदीय समितिको बैठक अहिले बसिरहेको छ। सीट संख्याको बाँडफाँडको विषयमा लोकतान्त्रिक गठबन्धनमा सहमति हुन नसकेपछि नेतृत्वकर्ता दल नेपाली कंग्रेसलाई अप्ठ्यारो परेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा कंग्रेसको चुनावी रणनीति र गठबन्धन बीच सीट संख्या बाँडफाँडबारे छलफल भइरहेको नेता महेश आचार्यले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशका निर्वाचन क्षेत्रमा राजपा र संघीय समाजवादी फोरमले बढी सीट संख्या दावी गरेसँगै झापा क्षेत्र नम्बर 3 मा पनि राप्रपासँग उम्मेद्वार चयनमा सहमति हुन सकेको छैन। लोकतान्त्रिक गठबन्धनको कार्यदलका सदस्य एवं राजपा नेता सर्वेन्द्रनाथ शुक्लाले कंग्रेसले आजसम्ममा सहमतिको ठोस खाका प्रस्तुत नगरे राजपा र संघीय समाजवादी फोरमले आफ्नै उम्मेद्वार तयार गर्ने बताउनुभयो। 2 नम्बर प्रदेशका 34 स्थानीय निकाय मध्ये 2 नम्बर प्रदेशका 34 निर्वाचन क्षेत्रमध्ये राजपा र फोरमले 20 सीट संख्यामा दावी गरेका छन्। सोही कारण गठबन्धनको बैठक समेत बस्न सकेको छैन। त्यस्तै झापा 3मा कंग्रेसले नेता कृष्ण सिटौलालाई उठाउने निर्णय गरेको छ भने राप्रपाले महामन्त्री राजेन्द्र लिङ्गदेनलाई उम्मेद्वार बनाएको छ। कंग्रेस संसदीय समितिका सदस्य महेश आचार्यले गठबन्धन आबद्ध दलबीच सीट संख्या बाँडफाँडबारे संसदीय समितिको आजको बैठकले ठोस धारणा तय गर्ने जानकारी दिनुभयो।
सत्तारूढ दल नेपाली कंग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचन लक्षित चुनावी घोषणापत्र आज सार्वजनिक गर्दैछ। मुलुकको गरिबीलाई 10 वर्षमा 3%मा सीमित गर्ने, नेपालको अर्थतन्त्रको आकारलाई आगामी 5 वर्षमा 100 खर्ब रुपियाँ पुर्याउने, वार्षिक 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सहितको महत्वाकांक्षी चुनावी योजना घोषणापत्रमा समावेश गरिएको छ। यस्तै प्रति व्यक्ति आय औसत 1,50,000 रुपियाँ पुर्याउने, सबै शिक्षित युवालाई सिप र दक्षता तथा मुलुकभर 5वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने महत्वाकांक्षी चुनावी लक्ष्य घोषणापत्रमा समावेश गरिएको छ। कृषि, पर्यटन, ऊर्जा, उत्पादनमूलक उद्योग र नयाँ व्यापारका सम्भावना र समस्यालाई समेत पहिचान गर्दै 10 वर्षे विकास दृष्टि र रणनीति तय गरिएको नेता महेश आचार्यले जानकारी दिनुभयो। पछिल्लो समय बढेको तीव्र दलीय ध्रुवीकरणसँगै वाम गठबन्धनप्रति निकै आक्रामक बनेको कंग्रेसले चुनावी घोषणापत्रमा एमालेलाई नक्कली राष्ट्रवाद र माओवादी केन्द्रलाई षड्यन्त्रकारी भएको आरोप लगाएको छ। एमाले माओवादी गठबन्धन विरुद्ध डटेर लड्न समेत कंग्रेसले देशभरका लोकतन्त्रवादी शक्तिहरूलाई चुनावी घोषणा पत्र मार्फत आह्वान गरेको छ। कंग्रेसले ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा मध्याह्न 12:30 बजे चुनावी घोषणापत्र सार्वजनिक गर्ने उल्लेख गरेको छ।
एमाले र माओवादी केन्द्रको वाम गठबन्धन दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार आज टुङ्गो लगाउने अन्तिम तयारीमा जुटेका छन्। दुवै दलका कार्यदल अहिले विवादित स्थानमा सहमति जुटाउन अन्तिम गृह कार्यमा जुटेका हुन्। एमाले उपाध्यक्ष वामदेव गौतमको निवासमा जारी छलफलमा विवादित बनेका निर्वाचन क्षेत्रमध्ये चितवन क्षेत्र नम्बर 2, सल्यान, झापा 2, सुनसरीका दुईवटा क्षेत्रका विषयमा टुङ्गो लगाउने प्रयासमा रहेको माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभयो। विवादित विषयमा सहमति भए आजै उम्मेद्वार सार्वजनिक गर्ने वाम गठबन्धनको तयारी छ। यसैबीच एमाले स्थायी समितिको बैठक पनि आज बस्दैछ। बिहान 11 बजे भैँसेपाटी स्थित उपाध्यक्ष गौतमको निवासमा बस्ने बैठकमा आफ्नो भागमा परेका 6 नम्बर प्रदेशको उम्मेद्वार चयन गर्ने सचिव भीम आचार्यले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रसँग भएको सहमतिका आधारमा उम्मेद्वार छनौट प्रक्रिया अघि बढाइएको एमाले जनाएको छ। गठबन्धनमा रहेको माओवादी केन्द्रले पनि उम्मेद्वार छनौट प्रक्रिया अन्तिम चरणमा पुर्याएको जनाएको छ। सो पार्टीले पनि आजै उम्मेद्वार छनौट प्रक्रियालाई अन्तिम रूप दिने बताएको छ।
राष्ट्रिय जनता पार्टी नेपाल राजपा र संघीय समाजवादी दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि सीट संख्या बाँडफाँडको अन्तिम बिन्दुमा पुगेका छन्। दुवै पार्टीबीच सो विषयमा सहमति अन्तिम चरणमा पुगेको भन्दै आज अध्यक्ष मण्डलको बैठकले टुङ्गो लगाउने राजपा नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। सत्ता नेतृत्वकर्ता दल कंग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनमा आबद्ध दुवै पार्टीले 2 नम्बर प्रदेशका अधिकांश सीटमा दावी गरेपछि सहमति जुट्न सकेको छैन। दोस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेशको 34 सिट मध्ये अधिकांशमा दुवै मधेस केन्द्रित दलले दावी गरेपछि कंग्रेस अन्यलमा परेको छ। यद्यपि आजको बैठक मार्फत बाँकी रहेका विवादित विषयमा सहमति जुटाउने तयारी भएको नेता सुमनले बताउनुभयो।
मोरङको उत्तरी क्षेत्रमा पर्ने जंगलबाट वन्यजन्तुको चोरी तस्करी र सिकारी गर्ने क्रम बढेको छ। केही समय यता चितल, जंगली बँदेल जस्ता वन्यजन्तुको चोरी सिकारी बढेको हो। त्यस क्षेत्रमा रहेका सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रमा रहेका वन्यजन्तु हतियार सहित राति प्रवेश गर्ने सिकारीहरूले मार्ने गरेको स्थानीयवासीले बताएका छन्। सामुदायिक वन क्षेत्रमा उपभोक्ताहरूले गस्ती गरेर निगरानी गर्ने भए पनि रातिको समयमा हतियार सहित सिकारीहरू जंगल प्रवेश गरी वन्यजन्तु मार्ने गरेको स्थानीय बासिन्दाको भनाइ छ। वन कार्यालयले नियमित गस्ती र निगरानी नगर्दा चोरी सिकारी बढेको स्थानीय चौतारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मेघराज चापागाईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आगामी मङ्सिर 10मा हुन लागेको निर्वाचनका लागि राजनीतिक दलले विभिन्न जिल्लामा प्रायजसो पाको उमेरकै उम्मेद्वार उठाइरहेका बेला भोजपुरमा भने युवा पुस्ताका उम्मेद्वार उठाइएको छ। यो सँगै भोजपुरको राजनीतिक नेतृत्व दोस्रो पुस्तामा हस्तान्तरण भएको छ। थप विवरणसहित भोजपुरबाट सहकर्मी विद्या राई।
सङ्गीता थापा, हतुवागढी गाउँपालिका 5। युवाको जनभावना बुझेर युवा स्वरोजगार सशक्तिकरण गर्छन्, देश निर्माणमा युवाहरूलाई परिचालन गर्न सक्ने नीति बनाउँछन्, साथै भोजपुरको विकास निर्माणमा ध्यान दिन्छन् भन्ने अपेक्षा छ।
देवेन्द्र भुजेल, पौवादुममा। यहाँका नेताहरूले चाहिँ अब यहाँको मेन अब सडक भयो, बिजुली भयो, अनि खानेपानी लगायत अब यहाँको शिक्षालाई अनि स्वास्थ्यलाई पनि एकदम अब राम्रो तरिकाले अब विकास गर्छन् भन्ने हाम्रो अपेक्षा रहेको छ।
यसअघि एक्लै एक्लै भिड्दै आएका मुख्य दलहरू नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र र संघीय समाजवादी फोरम नेपाल यसपल्ट गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा जाँदैछन्। कंग्रेसको नेतृत्वमा संघीय र राप्रपा बीच तालमेल गरेर लोकतान्त्रिक गठबन्धन चुनावका लागि उठेको छ। चाँडै एकता हुने शर्तमा केन्द्रमा भएको तालमेल अनुसार एमाले र माओवादीको वाम गठबन्धन प्रतिस्पर्धीका रूपमा उठेको छ। दुवै गठबन्धनका उम्मेद्वारहरू युवा पुस्ताका छन्। लोकतान्त्रिक गठबन्धनका प्रतिनिधि सभाका लागि कंग्रेसका उमेश चंग रायमाझीलाई उठाएको छ। प्रदेश सभा कमा संघीयका अजम्बर राई काङमाङ र खबाट कंग्रेसका गोविन्द कार्की छन्। वाम गठबन्धनले प्रतिनिधि सभाका लागि माओवादीका सुदन राईलाई अघि सारेको छ। प्रदेश कबाट राजेन्द्र राई र खबाट शेरधन राईलाई उठाएका छन्। दुवै एमालेका नेता हुन्। शेरधन, सुदन र अजम्बर बाहेकका अन्य तीन नेता निर्वाचनमा पहिलो पल्ट उठ्दैछन्। कंग्रेसले यसअघि युवा नेतृत्वलाई स्थान नदिने गरेको पार्टीभित्रै विवाद हुँदै आएका बेला उसले दुवै उम्मेद्वार युवा पुस्ताकै छानेको छ। अघिल्ला निर्वाचनहरूमा ज्ञानेन्द्र बहादुर कार्की, धर्मराज राई लगायतले पटक पटक चुनावमा उठ्दै आएका बेला युवा नेतृत्व छायामा पर्दै आएका थिए। 50 वर्ष लागेका उनी उमेरका हिसाबले शीर्ष नेता वृत्तभित्रका युवा नेता मानिन्छन्। पञ्चायती शासन विरुद्ध लड्दा थुप्रैपल्ट जेल जीवन भोगेका पाका र आँटिला युवा नेता भए पनि निर्वाचनमा लड्ने अवसर पाएका थिएनन्। उनी नेपाल विद्यार्थी संघको पूर्व महामन्त्री हुन्। केन्द्रमा पाका उमेरका राजनीतिक नेतृत्वसँग युवा पुस्ताले जनअपेक्षा अनुसार योजनाहरूलाई मिलेर काम गर्ने उहाँले बताउनु भएको छ। आफू राष्ट्रिय स्तरको नेता भएकाले कुनै असहज नहुने उहाँको दावी छ।
होइन, त्यसमा धेरै कुरा के छ र, मिलेर काम गर्ने हो, विचारका कारणले काम गर्ने हो, कार्यक्रमका आधारमा काम गर्ने हो। पार्टी छँदैछ, पार्टीले सर्टेन कुराहरूमा गाइडलाइन्स गर्छ, त्यो अनुसार काम गर्ने हो।
यही गठबन्धनको प्रदेश कका उम्मेद्वार संघीयका अजम्बर लामो समय एमालेमा राजनीति गरेका व्यक्तित्व हुन्। संविधान सभाको दोस्रो निर्वाचन ताका एमाले पहिचानको मुद्दालाई नस्वीकारेको भन्दै पार्टी परित्याग गरी संघीयमा लागेका थिए। 50 वर्षका उनी संघीयका केन्द्रीय पार्टी सचिव हुन्। प्रदेश खका उम्मेद्वार कंग्रेसका 52 वर्षीय गोविन्द दोस्रो पुस्ताकै राजनीतिक नेतृत्व हुन्। प्रदेश सभाको उम्मेद्वारको हैसियतले प्रदेशको समग्र विकासका योजनालाई मूल एजेन्डा बनाइएको उम्मेद्वार अजम्बर राई बताउनुहुन्छ।
भोजपुर प्रदेश नम्बर 1 को अब समग्र विकासको निम्ति हामीले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाएर लाग्नेछौँ।
यसैगरी वाम गठबन्धनतर्फ प्रदेश कका उम्मेद्वार राजेन्द्र पनि पहिलो पटक चुनावमा लड्न लागेका 47 वर्षीय युवा नेता हुन्। उनी लामो समयदेखि राजनीतिमा सक्रिय एमालेका केन्द्रीय सदस्य हुन्। उनी एमाले भित्रकै प्रखर र निडर नेता मानिन्छन्। प्रदेश खका उम्मेद्वार 45 वर्षका शेरधन यसअघि पटक पटक अवसर पाएका युवा उम्मेद्वार हुन्। विद्यार्थी राजनीति हुँदै जनमत संग्रहकै पालादेखि एमाले राजनीतिमा होमिएका उनको यो पल्टको उम्मेदवारी चौथो हो। हाल एमाले पोलिट ब्युरो सदस्य छन्। मुख्यमन्त्रीको दावेदार सहित उठेका उनी जिल्लाका उम्मेद्वार भित्रकै हेभीवेट उम्मेद्वार भित्र।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाली मौसम विभागले उत्तर कोरियाले आफ्नो भूमिमा गर्दै आएको आणविक परीक्षणले रेडियोधर्मी विकिरण फैलाउन सक्ने चेतावनी दिएको छ।
मन्टप पर्वतमा गराइने आणविक परीक्षणले सो पर्वत नै फुट्न सक्ने उसको भनाइ छ। गत सेप्टेम्बरमा प्योङयाङले गरेको परमाणु परीक्षणका कारण भूस्खलनका घटना भइसकेका छन्। उत्तरले सन् 2006 देखि सो स्थानमा परमाणु परीक्षण गर्दै आएको छ। उत्तरले गर्ने परमाणु परीक्षणले मन्टप पर्वत नै भत्किने जोखिम रहेको दक्षिणका वैज्ञानिक नामलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको विरोधका बावजुद उत्तरले आणविक परीक्षण जारी राखेकाले दक्षिण कोरियाले त्यसको विरोध गर्दै आएको छ।
अमेरिकी केन्द्रीय अनुसन्धान ब्युरो एफबीआईले सन् 2016 को राष्ट्रपतीय चुनावी अभियानका क्रममा रुसको संलग्नताबारे राष्ट्रपति ट्रम्पका सल्लाहकार जज पापाडोपाउलोसले झुटो बयान दिएको आरोप लगाएको छ। चुनावी अभियानअघि पापाडोपाउलोसले ट्रम्पको सल्लाहकारको रूपमा काम नगरेको, रुसी अधिकारीलाई भेटेको समयबारे झुटो बयान दिएको तथा चुनावमा आर्थिक अनियमितता गरेको पाइएको एफबीआईले जनाएको छ। ट्रम्पको चुनावी अभियान र त्यसमा रुसको संलग्नतामा पापाडोपाउलोस पनि सहयोगी भएको भन्दै विशेष अनुसन्धानकर्ता रोबर्ट मुलरले पहिलोपटक सार्वजनिक आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। यो विषय चुनावी अभियानसँग प्रत्यक्ष जोडिएकाले अमेरिकी नेतृत्वमा समेत असर पुर्याउने विश्लेषकहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको आफ्नो पहिलो खेलमा नेपालले आज आयोजक किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। फिफा वरीयतामा नेपालभन्दा 56 स्थान माथि रहेको घरेलु टोली नेपाल विरुद्ध उच्च मनोबलका साथ मैदान उत्रनेछ। नेपाल भने घरेलु टोलीलाई कम्तीमा बराबरीमा रोक्ने लक्ष्यका साथ आज मैदान उत्रनेछ। प्रतिस्पर्धा विषयक स्थित अन्तर्राष्ट्रिय फुटबल स्टेडियममा नेपाली समय अनुसार मध्याह्न 11:45 बजे सुरु हुनेछ। छनौट अन्तर्गत समूह एमा रहेको नेपालले घरेलु टोलीपछि बहराइन, युएई र ओमानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपका लागि छनौट हुनेछन्। त्यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि च्याम्पियनसिपमा स्थान बनाउनेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा बर्नली विजयी भएको छ। न्यू क्यासल युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै बर्नली तालिकाको 7औं स्थानमा उक्लिएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 74औं मिनटमा हेनरिकले गरेको गोल उसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। छैटौं स्थानको लिभरपुलसँग समान 16 अङ्क भए पनि बर्नली गोल अन्तरका आधारमा पछि परेको हो। हारसँगै न्यू क्यासल भने तालिकाको 9औं स्थानमा झरेको छ। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा स्पानियोल र डिपोर्टिभो ला कोरुना विजयी भएका छन्। स्पानियोलले रियल बेटिसलाई 1-0 हराउँदा ला कोरुनाले लास पाल्मासलाई 3-1 गोल अन्तरले स्तब्ध पारे। पछिल्लो जितसँग स्पानियोल 10औं स्थानमा उक्लिएको छ भने ला कोरुना 16औं स्थानमा यथावत छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हामी स्पोर्ट्स डायरी लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।